मान्छेलाई तपाईहरू समक्ष आकर्षित बनाउने केही टिप्सहरू म यो भिडियो अन्तर्गत दिन गइरहेको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुभयो भने तपाईले पनि आफ्नो पर्सनालिटीलाई आकर्षक पर्सनालिटी चाहिँ कसरी बनाउन सक्नुहुन्छ, जुन अरू मान्छेले तपाईलाई एकदमै महत्त्व दिउन्। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पहिले आफूले आफूलाई फिट राख्नुहोस्। तपाई अरू मान्छेहरूलाई आकर्षित गर्नको लागि तपाईले पहिले आफूले आफूमा काम गर्नुपर्ने हुन्छ। जब तपाईले आफूले आफूलाई चाहिँ फिट राख्नुहुन्छ, आफूले आफूलाई ह्याप्पी राख्नुहुन्छ, आफूले आफूलाई एकदमै क्युरियस राख्नुहुन्छ, एकदम आफूले आफूलाई बिजी राख्नुहुन्छ डेली सेड्युलमा भनेपछि मात्रै अरू मान्छेले तपाईलाई तपाई समक्ष चाहिँ आकर्षित हुन्छ। त्यो भएको हुनाले तपाईले आफूले आफूलाई चाहिँ एकदमै फिट राख्नुहोस्, जिम जानुहोस्। यदि तपाईँ घरमै पनि फिटनेस प्र्याक्टिस गर्न सक्नुहुन्छ, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, हैन। त्यो योगा मेडिटेसनले पनि तपाईँलाई एकदमै फिट राख्नमा चाहिँ हेल्प गर्छ। त्यो भएको हुनाले तपाईँले फर्स्टमा चाहिँ तपाईँले आफूले आफूलाई फिट राख्नै पर्ने हुन्छ। कपडालाई सही तरिकाले लगाउन सिक्नुहोस्। तपाईँलाई चाहिँ जस्तोसुकै कपडा होस्, जेसुकै होस्, तर तपाईँले लाउने कपडा चाहिँ एकदमै सही तरिकाले चाहिँ लाउनु पर्ने हुन्छ। तपाईँको बडीमा म्याचिङ हुने किसिमको कपडा लाउनु पर्ने हुन्छ। तपाईँलाई चाहिँ जुन देख्दाखेरि नै एउटा एट्र्याक्टिभ बनाउने खालको तपाईँको ड्रेसिङ सेन्स चाहिँ हुनपर्छ। हर हमेसा कसैको लागि उपस्थित नहुनुहोस्। कसैले हुन्छ नि 24 आवर नै कसैको लागि तपाईँ अभाइलेबल हुनुभयो भने, उनीहरूलाई समय दिनुभयो भने अनि उनीहरूले पनि तपाईँलाई एकदमै एट्र्याक्टिभ चाहिँ हुँदैन, तपाईँ समक्ष चाहिँ आकर्षित हुँदैन। त्यो भएको हुनाले हर हमेसा तपाईँ कसैको लागि पनि अभाइलेबल नहुनुहोस्, हर हमेसा कसैको लागि पनि उपस्थित नहुनुहोस्। आफू कुनै आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस्। तपाईँको पनि आफ्नो एउटा गोल छ, तपाईँको पनि लाइफमा भिजन छ, तपाईँको पनि प्यासन छ। त्यो लाइफमा चाहिँ आफ्नो प्यासन, मिसन र भिजनमा चाहिँ अगाडि लाग्नुहोस् र अरू मान्छेहरूलाई पछ्याउन, अरू मान्छेहरूको पछाडि लाग्न छोडिदिनुहोस्। र त्यसपछि मात्र तपाईँले जब आफ्नो लाइफमा आफ्नो एउटा गोल एचिभ गर्न, जब तपाईँ आफ्नो गोललाई एचिभ गर्न सक्सेस हुनुहुन्छ अनि अरू मान्छे तपाईँहरू समक्ष आफै आकर्षित हुन्छन्। त्यो भएको हुनाले तपाईँले बोल्ने कुरामा ध्यान दिनुहोस्, तपाईँले लगाउने कुरामा, तपाईँले खाने कुरामा, बस्ने कुरामा, हिँड्ने कुरामा, सबै कुरामा तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँ एट्र्याक्टिभ पर्सनालिटी चाहिँ बन्न सक्नुहुन्छ, एकदमै म्याग्नेटिक पर्सनालिटी बनाउन सक्नुहुन्छ। कसैले बोलाउँदा समय दिनुहोस्, हैन, बोलाउँदाखेरि चाहिँ समय दिनुहोस्, केही समय दिनुहोस्, तर तुरुन्तै चाहिँ नजानुहोस् कि तुरुन्तै जानुभयो भने तपाईँको चाहिँ भ्याल्यु घट्छ। तपाईँले आफ्नो वेटेज हुन्छ नि, तपाईँले आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। टाइम दिनुहोस्, प्रिपरेसन गर्नुहोस्, कुनै पनि कुराहरूमा बोल्नुपर्ने छ, कस्तो बोल्ने, के लगाउने, कसरी प्रस्तुत हुने भन्ने कुरामा चाहिँ टाइम लिएर मात्रै बल्ल मेन्टली र फिजिकल्ली चाहिँ आफ्नो एपियरेन्स सबै तपाईँले प्रिपरेसन गरेर मात्रै कुनै पनि मान्छेलाई बोलाउनुहोस्, कुनै पनि मान्छेहरूसँग टाइम स्पेन्ड गर्नुहोस्, कुनै पनि मान्छेलाई टाइम दिनुहोस्। कहिलेकाहीँ मान्छेलाई नाइ भन्न पनि सिक्नुहोस्। यदि तपाईँ भ्याउनुहुन्न भने कुनै दिनमा तपाईँले नाइ भन्नुपर्ने हुन्छ, नाइ भन्न पनि सिक्नुहोस्। कुनै कुनै मान्छेहरूको यस्तो ह्याबिट हुन्छ कि उनीहरूले नाइ भन्न नै नसक्ने, आफ्नो काम छोडेर नै जाने बानी हुन्छ। त्यसरी चाहिँ तपाईँ हर हमेसा अभाइलेबल नहुनुहोस्। आफूले आफ्नो एउटा स्ट्यान्डर्डलाई मेन्टेन गर्नुहोस्, आफ्नो एउटा टाइमिङलाई आफूले आफूलाई फर्स्ट प्रायोरिटी दिनुहोस्। अनि त्यसपछि मात्रै बचेको टाइमहरू अरूलाई पनि तपाईँले सेड्युल गरेर त्यसरी तुरुन्तै नगएर पनि, तुरुन्तै उपस्थित नभएर त्यो मिलाएर त्यसरी चाहिँ भेट्न सक्नुहुन्छ। मान्छेहरूको बिचमा अनावश्यक नबोल्नुहोस्। मान्छेहरू बोलिरहेको बेलामा, कुनै पनि डिस्कसन भइरहेको बेलामा धेरै कुराहरू चाहिँ नबोल्नुहोस्। बिचबिचमा चाहिँ कुनै पनि कुराहरू बोल्नुहुन्छ भने त्यो बोलेको कुरालाई एकदमै पोइन्ट वाइज चाहिँ बोल्नुहोस्। कुनै पनि त्यो बोलेको कुराहरूलाई भ्याल्यु हुने किसिमले बोलेको कुराहरूलाई एकदम मिनिङफुल कुराहरू चाहिँ बोल्नुहोस्, अनावश्यक नबोल्नुहोस् र बिचमा नबोल्नुहोस्। तपाईँको टर्नमा बोल्नुहोस्, र त्यो बोलेको कुरालाई तपाईँले एकदमै स्ट्रेट फरवर्ड बोल्नुहोस्, घुमाएर नबोल्नुहोस् कुनै पनि कुराहरूलाई। अनि यसरी चाहिँ तपाईँले आफ्नो एउटा मिस्टेरियस, एउटा रहस्यमय पर्सनालिटीलाई, एउटा म्याग्नेटिक पर्सनालिटी तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। बिच बिचमा तपाईँले धेरै बोल्या बोलाइ गर्नुभयो भने अरू मान्छेलाई तपाईँलाई आकर्षण हुँदैन, तपाईँमाथि चाहिँ आकर्षित हुँदैन र अरू मान्छेलाई तपाईँले भ्याल्यु दिँदैन। हर हमेसा आफ्नो अनुहारमा मुस्कान ल्याउनुहोस्। जस्तोसुकै परिस्थितिमा पनि हाम्रो जीवनमा अप एन्ड डाउनहरू भइरहेको हुन्छ, च्यालेन्जेसहरू आइरहेको हुन्छ, प्रब्लमहरू सबैको लाइफमा हुन्छ। समस्यालाई कसरी सोल्युसन गर्ने, कसरी सल्भ गर्ने भन्ने कुरा हामीले सिक्नुपर्ने हुन्छ। नारायण गोपालको गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्ने हो। त्यस्तै तपाईँको च्यालेन्जेसहरू एक ठाउँमा हुन्छन्, तर तपाईँको जतिसुकै एचिभमेन्टहरू, जतिसुकै प्रब्लमहरू एक ठाउँमा हुन्छन्, तर त्यो प्रब्लमहरूलाई साइडतिर राखेर तपाईँले मुस्कुराहट ल्याउनु पर्ने हुन्छ अनुहारमा। अनि मात्र अरू मान्छेले तपाईँलाई एउटा एट्र्याक्टिभ पर्सनालिटीको हिसाबमा, तपाईँलाई म्याग्नेटिक पर्सनालिटीको हिसाबमा तपाईँलाई आकर्षित हुन्छ। आफूले आफूलाई स्पेसल बनाउनु साधारण होइन। यदि तपाईँ हर हमेसा एभ्रिवेयर हुनुहुन्छ नि, जहाँ तपाईँ जानुहुन्छ, जहाँ अरू मान्छे पुग्नुहुन्छ त्यहाँ अरूको पछाडि लागेर हिँड्या हिँड्या अरूको पछाडि धाएर चाहिँ धेरै टाइम वेस्ट गर्नुहुन्छ भने अनि त्यसरी पनि तपाईँको कुनै स्पेसियालिटी चाहिँ हुँदैन, तपाईँको एउटा रेस्पेक्ट गर्दैन मान्छेले, तपाईँमाथि चाहिँ आकर्षित चाहिँ हुँदैन। त्यो भएको हुनाले तपाईँले एउटा मान्छेलाई फिदा बनाउनुको लागि, मान्छेलाई आफूसँग एउटा आकर्षित गर्नको लागि हर हमेसा अभाइलेबल नहुनुहोस् र कुनै पनि मान्छे कुनै पनि एउटा साधारण हिसाबमा चाहिँ होइन, तपाईँले एउटा स्पेसल हिसाबमा तपाईँले आफूले आफूलाई प्रस्तुत गर्नुहोस्। ड्रेसअपको कुराहरू हुन्छ, खाने कुराहरू हुन्छ, बस्ने कुराहरू हुन्छ, हिँड्ने कुराहरू हुन्छ। कहिलेकाहीँ कसैले चाहिँ बोलाउँदाखेरि टाइमिङहरू दिने, हर हमेसा एक छिनभरमा नै बोलाएको भरमा नै नजाने, ड्रेसिङ सेन्स पनि हुन पर्यो। अनि बोल्ने कुराहरू, हिँड्ने कुराहरू, खाने कुराहरू, हर कुरामा तपाईँले यदि यो 8 टिप्सहरूमा तपाईँले फलो गर्नुभयो भने, यो 8 कुराहरूलाई तपाईँले करेक्सन गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो एउटा म्याग्नेटिक पर्सनालिटी एउटा आकर्षित गर्न सक्ने चाहिँ तपाईँले पर्सनालिटी चाहिँ डेभलप गर्न सक्नुहुन्छ। यस्तै यस्तै मिनिङफुल, यस्तै यस्तै नलेजेबल भिडियोको लागि हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँको एक लाइक र सब्सक्राइबले हामीलाई मोटिभेट बनाउँछ यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै टिप्स एन्ड ट्रिक ल्याउनुको लागि। धन्यवाद।